नमस्कार साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो भोजपुरको बोखिममा रहेको यो थर्पु डाँडामा आइपुगेको छु। यहाँ अलिकति भए पनि सानो ठाउँ, सानो डाँडा अनि सुन्दर डाँडा रहेको छ। यो ठाउँबाट चाहिँ वरिपरिको दृश्य कस्तो देखिन्छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु, म पनि हेर्नेछु। र विशेष गरेर आज चाहिँ हामी यो थर्पु डाँडामा चाहिँ सानो पिकनिक कार्यक्रम लिएर आएको छौँ।
यो डाँडामा चाहिँ हैन, अब यो सानो छ डाँडा चाहिँ, एरिया सानो छ। एरिया सानो हुँदा पनि यहाँ चाहिँ रमाइलो पार्क हो भनौँ न। यहाँबाट भ्यूहरू देखिने, डाँडा काँडादेखि लिएर गाउँहरू बस्तीहरूदेखि लिएर सबै देखिने भएकोले यहाँ बजारको छेउमा यतिको डाँडा हुनु चाहिँ यसलाई राम्रो मानिएको मान्छु म चाहिँ हैन।
हामी चाहिँ आज छोटो पिकनिक भनेर आज चाहिँ हामी थर्पु डाँडा बोखिमदेखि माथिल्लो भागमा रहेको थर्पु डाँडामा आज आएको छौँ। यो ठाउँ चाहिँ एकदमै राम्रो, तिरको दृश्यहरू एकदम राम्रो देखिने रहेछ। म तपाईँहरूलाई सजेस्ट गर्छु कि तपाईँहरू पनि कहिलेकाहीँ यता आउनु सक्नुहुन्छ। यता एकदम राम्रो राम्रो छ। यता गुराँसको सिजनको बेला गुराँस पनि फुल्ने रहेछ। तर अहिले चाहिँ गुराँसको सिजन होइन र गुराँस फुलेको छैन। यहाँ चाहिँ हेर्नुभयो भने तल तलसम्म भिर जस्तो एकदम राम्रो दृश्य देख्न सक्नुहुन्छ।
अनि अरू भनेको चाहिँ यहाँदेखि यतापट्टि वरिपरि हेर्ने भनेदेखि चाहिँ साह्रै राम्रो सुन्दर दृश्यहरू पनि रहेछ। अनि यहाँदेखि यतापट्टि हेर्ने भनेदेखि चाहिँ भोजपुरको सुन्दर देउराली बजार पनि देखिरहेको छ। अनि मेरो अगाडि देखिरहेको छु मैले माने भन्ज्याङ देखिरहेको छु, अनि उतापट्टि इउँ बालाङ्खा देखिरहेको छु, अनि त्यस्तै गरेर दलगाउँ देखिरहेको छ। यहाँबाट टेम्के सेलमे टेम्के मयु गाउँपालिकाको चाहिँ विभिन्न भागहरू सम्पूर्ण भागहरू नै लगभग देखिँदैछ। लेखर्क, कोट, गोगने, आले, दिप्सा, पुरै यो वादुङला, उता खावा, चोलन्ती, त्यो सबै अब गाउँको नामहरू के के छ होइन। अझै यो अन्नपूर्ण, छिनामखु, तिम्माको पनि अलिअलि भागहरू, मयुङ पनि देखिन्थ्यो तर त्यहाँ अलिकति कुहिरो लागिरहेको छ आज। अनि फेरि यतापट्टि फर्केर हेर्दाखेरि चाहिँ बोखिमको यो नजिकको भागहरू एकदम राम्रो देखिरहेको छ। म यहाँबाट अगाडि उताको दृश्य पनि तपाईँहरूलाई देखाउँछु है त। साथीहरू, भिडियो कस्तो लाग्यो अनि यो ठाउँबाट को को हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अनि भिडियो मन पऱ्यो भने चाहिँ कृपया भिडियोलाई एक लाइक पनि गरिदिनुहोस् अनि तपाईँको साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला, फेसबुकमा हुनुहुन्छ भने फलो पनि गरिराख्नु होला। भन्दै अर्को भिडियोसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।